गीता राई हो। म कक्षा 6 मा बस्छु र म धरान 20मा बस्छु। म 13 वर्षको भएँ। किशोर अवस्था, महिनावारी, गर्भधारणको बारेमा थाहा पाएँ। मलाई चाहिँ महिनावारीको बारेमा कति कति घन्टापछि चाहिँ कति कति घन्टामा चाहिँ प्याड फेर्ने र महिनावारी भएको बेला चाहिँ के खानु हुने, के खानु नहुने भनेर थाहा पाएँ। हामीले चाहिँ अप्ठ्यारो मान्नु हुँदैन, किन भन्दाखेरि हामीलाई चाहिँ के प्रब्लम छ त्यो चाहिँ मजाले खुलेर डक्टरलाई भन्न सक्दैनौँ अनि हाम्रो हेल्थको ट्रिटमेन्ट पनि हुँदैन। चाहे डक्टर मेल होस् या फिमेल, हामीले चाहिँ हाम्रो प्रब्लमहरू चाहिँ खुलेर भन्नुपर्छ, पाउनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि स्कुलमा पनि कति कुराहरू सिकाइँदैन, त्यसैले अरू स्टुडेन्टहरूले पनि यो कुरा चाहिँ सिक्न पाउनुपर्ने जस्तो लाग्छ। किचनमा चाहिँ पस्न दिनुहुन्छ, तर पूजा कोठामा चाहिँ अलिक नजानु भनेर भन्नुहुन्छ।
आरम्भ चाहिँ क्लास लिँदैछु भनेर चाहिँ उसले मलाई भनिराखेको थियो। तर मैले आरम्भ चाहिँ के भनेर चाहिँ उसलाई सोधेको छुइनँ कि। उसलाई चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने उसको पढाइकै अरू नै पढाइकै एक्स्ट्रा ट्युसन जस्तो क्लास होला भनेर मैले चाहिँ त्यो सोचेर उसलाई मैले सोधेकै छुइनँ। अनि आरम्भ क्लास छ मम्मी भन्दाखेरि चाहिँ अब उसलाई बिहान बिहान ट्युसन जान्छ नि त, अनि त्यसै पढ्नु पर्ने होला भनेर चाहिँ मैले उसलाई खासै क्वेसन पनि सोधेको छुइनँ। हिजो अस्ति चाहिँ मैले होइन तिम्रो आरम्भ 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 भन्छौ, खास चाहिँ के हो यो आरम्भ, कुन क्लास लिएको हो तिम्रो आरम्भ भन्दाखेरि चाहिँ हामी चाहिँ आरम्भ भनेको चाहिँ हामीलाई यस्तै स्वास्थ्यको जानकारी म्यामहरूले सिकाउनुहुन्छ भन्नुभयो। अनि मैले ए राम्रै हो त भने। त्यति भएपछि त मैले सोधिनँ पनि के, सोद्धा पनि सोधिनँ। महिनावारी हुँदाखेरि चाहिँ तिमीले यसरी प्याडहरू यस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ म्याम ए मम्मी हामीले यो सिकेको छौँ, यो हामीलाई म्यामले मिसहरूले सिकाइराख्नुहुन्छ भने ल ठिक छ, त्यसो भए म्यामहरूले कसरी सिकाउनु भएको छ त्यसरी गर, तर पनि आफूलाई यतिखेर चाहिँ आफूलाई एकदम सरसफाइ राख्नुपर्छ, आफूले जति खेप चेन्ज गरेपछि आफूले चाहिँ हातहरू एकदम सफा राख्नुपर्छ, एकदम भनौँ न स्वस्थ रहनुपर्छ भनेर उसलाई सिकाइराखेको छु। परिवारसँग भन्नाले पनि खासै हाम्रो श्रीमान श्रीमतीको चाहिँ खासै कुरा हुँदैन। भइहाल्यो भने उही साथीभाइ दिदीबहिनीहरूसँग चाहिँ भेला भयो भने चाहिँ कुरा हुन्छ, त्यो पनि खासै हुँदैन हौ। हामी त महिला भेला भयो कि ऋणकै मात्रै कुरा हुन्छ। भनेको छु यस्तो हुन्छ है, आत्तिनु हुँदैन, डराउनु हुँदैन भनेर उसलाई यसरी बारम्बार सम्झाइराखेको छु है बेबी। उसलाई चाहिँ यो बेलामा चाहिँ एकदमै हामीले डराउनु हुँदैन, यो बेला यस्तै हो, हामी छोरी मान्छे हुनैपर्छ होइन, डराउनु हुँदैन, आत्तिनु हुँदैन भनेर अब त्यस्तैहरू अब यहाँले बोल्नै जानेको छुइनँ कि उसलाई सपोर्ट गरिरहेको छु।